नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। आज हामी प्रत्येक व्यक्तिले प्रयोग गर्छौँ यो मोबाइल, जुन दैनिक जीवनमा हाम्रो आँखा खुलेदेखि ननिदाउन्जेल हामीले यो प्रयोग गर्ने गर्छौँ र यसमा भएको नम्बर, जुन नम्बरले चाहिँ हाम्रो ऊर्जालाई क्रिएट गरिरहेको हुन्छ, कस्तो किसिमको हामीले नम्बर प्रयोग गरिरहेको छौँ, मोबाइल कुन खालको छ, कुन कम्पनीको छ त्यो इम्पोर्टेन्ट भएन। प्लानेटसँग चाहिँ नम्बरले खेल्ने हुनाले नम्बरको ऊर्जाले चाहिँ हामीलाई त्यसको भाइब्रेसन ऊर्जाको आउने हुनाले हामीले प्रयोग गर्ने नम्बरको इन टोटल नम्बर कुन नम्बर छ, त्यसको कम्बिनेसन नम्बरहरू के के छ, प्रत्येक सिङ्गल नम्बरहरूको ऊर्जाहरू कुन कुन प्लानेटको ऊर्जाहरू ल्याइरहेको छ, हाफ इनर्जी भएका नम्बरहरूको प्रयोग हामीले बढी गरेका छौँ कि शून्य नम्बर जुन चाहिँ इनर्जी क्रिएट गर्दैन त्यो नम्बरहरूको प्रयोग बढी भइरहेको छ कि हाम्रो मूलाङ्क र भाग्याङ्कसँग एन्टी नम्बरहरू हामीले प्रयोग गरिरहेका छौँ। यी विभिन्न कुरा अध्ययन गरिसकेपछि हामीले बोकेको नम्बर हाम्रो लागि फेभरेबल छ कि छैन, हाम्रो भाग्याङ्कलाई बुस्ट गर्ने खालको नम्बर छ कि छैन, हाइपर हुने नम्बरहरू प्रयोग गरिरहेका छौँ कि, यी विभिन्न कुरा अध्ययन गर्नको लागि हामीले मोबाइल न्युमरोलोजी अध्ययन गर्नुपर्दछ। हजुरको डेट अफ बर्थको आधारमा लोसोगिटी एनालाइसिस हुन्छ र हजुरको मोबाइल नम्बरलाई चाहिँ हेरेर त्यो नम्बरहरूको हजुरको मूलाङ्क र भाग्याङ्कसँग फेभरेबल छ कि छैन, हजुरको लकलाई इन्हान्स गर्ने, सक्सेसलाई अगाडि बढाउने, तपाईँको सफलतालाई दिने, हेल्थमा, रिलेसनमा, वेल्थमा क्रिएट गर्ने खालको हामीले नम्बर प्रयोग गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ मोबाइल न्युमरोलोजीमा अध्ययन गरिन्छ। हजुरको नम्बर पनि एकचोटि चेक गरेर कतै एन्टी नम्बर छ कि त्यसलाई विश्लेषण गराउनु होला र एन्टी नम्बर छ भने हजुरले चेन्ज गरेर आफ्नो ऊर्जालाई, भाइब्रेसनलाई, आफ्नो प्लानेटको ऊर्जालाई चाहिँ ब्यालेन्स मिलाएर अगाडि बढ्नुहोला। हजुरको जीवनको सुख शान्ति समृद्धि हजुरको चाहना पुरा होस्, मङ्गलमय मेरो शुभकामना। ओम नमः शिवाय। जय शम्भु।